विशेष गरी निर्वाचन सम्मुखमा छ। निर्वाचनको विषयमा हामीले विभिन्न क्षेत्रमा गएर कुराकानी गर्ने सिलसिलामा भने आज हामी काभ्रे पलाञ्चोक वडा नम्बर 7 यो बनेपा बजारमा छौँ। चार दोबाटो हो र हामीले यो क्षेत्र देख्न सक्छौँ। यति बेला हामी यो बनेपा चार दोबाटोमा आइपुग्दाखेरिको यो माहौल, यो अवस्था र हामी यहाँका मतदाताहरूसँग कुराकानी गर्ने सिलसिलामा छौँ। निर्वाचन आउँदै गर्दाखेरि हामीले विभिन्न यो क्षेत्रका मतदाताहरूको प्रतिक्रिया लिनेछौँ। विशेष गरी यो ठाउँमा जो उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूबाट यहाँका जनताले के अपेक्षा गर्नुभएको छ, यस अगाडिका जो जति चाहिँ उम्मेदवार हुनुहुन्थ्यो उहाँहरूबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने विषयमा हामी यो क्षेत्रमा आएर कुराकानी गर्नेछौँ। दाइ नमस्कार तपाईँलाई। नमस्कार, नमस्कार तपाईँलाई। म यो बनेपा बजारमा आइपुगेको छु। यहाँको मतदाताहरूसँग कुराकानी गर्ने प्रयासमा छु। नमस्कार, तपाईँ गाडी कुर्दै हुनुहुन्छ दिदी?
हजुर।
कुन ठाउँमा जान लाग्नुभयो?
जनगाल।
हजुर, के छ, गाडी आइपुगेन?
जनगाल। हजुर।
के छ, तपाईँलाई कतिको निर्वाचन लागिरहेछ म्याम?
मलाई त लागेको छैन।
लागेको छैन?
अहँ।
किन उम्मेदवारहरू आइपुग्नु भएको छ कि छैन? तपाईँको घर चाहिँ कहाँनिर हो ठ्याक्कै?
हाम्रो जनगाल। जनगाल।
उम्मेदवारहरू आइपुग्नु भएको छ त्यो ठाउँतिर?
छैन छैन।
आइपुग्नु भएको छैन?
हजुर छैन।
भनेपछि यहाँलाई चाहिँ चुनाव लागेको छैन?
छैन मलाई। आफू बिरामी नै छु, कहीँ जाने, भोट त हाल्न जानुपर्छ।
किन लागेको छैन त? भोट त हाल्नुहुन्छ नि। कहाँबाट हो तपाईँहरूको खास?
हजुर हाम्रो यहीँ यहाँ पुल बजार।
कहाँबाट हो? ए, यो ठाउँतिरको अवस्था कस्तो छ?
खै मलाई त्यो थाहा नै भएन, म घरबाट कहाँ।
होइन, विकासको कुराहरू होइन, तपाईँ एउटा के गर्नुहुन्छ खास चाहिँ, अनि तपाईँको यो ठाउँको क्षेत्र यो अवस्था चाहिँ कस्तो छ भन्नुहुन्छ?
मलाई त्यो केही थाहा छैन, म घरबाट कहीँ जाने नि होइन, बिरामी नै छु है, केही पनि थाहा छैन।
भोट हाल्न चाहिँ जानुहुन्छ यसपालि?
जान्छु।
हस्, धन्यवाद यहाँलाई। हजुर, हामीले काठमाडौँ का विभिन्न क्षेत्रहरूमा गएर कुराकानी गर्ने सिलसिलामा यति बेला भने हामी बनेपा आइपुगेका छौँ। नमस्कार। नमस्कार।
नमस्कार।
अनि टाढै हिँड्नुभयो,
म घरबाट बजार आएर थियो बनेपामा।
बजार आउनुभयो।
हजुर हजुर।
के छ यतातिरको माहौल कस्तो छ? चुनाव कतिको लागिरहेछ यहाँहरूलाई?
चुनाव त ठिक ठिकै छ, लागेको छ।
चुनाव लागेको छ? खास चाहिँ यहाँ के गर्न आउनुभयो हजुर?
म किनमेल गर्न आएको।
किनमेल गर्न आउनुभयो होइन? कस्तो छ यो बनेपा बजार अब तपाईँको क्षेत्रतिर होइन, कस्तो छ अवस्था, कस्तो छ?
हाम्रो 1 नम्बर क्षेत्र धुलखेल हो, 11 वडा यहीँ धुल।
ए, तपाईँको 1 नम्बर क्षेत्र पर्यो।
हजुर।
के छ अब त्यतातिरको माहौल कस्तो छ? चुनाव उम्मेदवारहरू कतिको आउनु भएको छ, के छ अवस्था?
उम्मेदवारहरू कुनै कुनै यसो आएको छ, यसो भनसुन गरेर जानुभएको छ, अनि अरू चाहिँ आउनुभएको छैन।
हजुर, आउनु भएको छैन? तपाईँहरूलाई चाहिँ कतिको लागेको छ त चुनाव, कतिको लागेको छ, कतिको उत्साह हुनुहुन्छ यसपटक मतदान गर्नका लागि?
मलाई चाह त राम्रो थियो, खोइ राम्रै छ यसपालिलाई मनमा।
राम्रै छ।
हजुर।
अब यसपटक कस्तो व्यक्तिलाई चाहिँ यहाँले मतदान गर्न चाहनुहुन्छ त? कस्तो व्यक्तिले चाहिँ अब यो तपाईँको क्षेत्रबाट जितोस् भन्ने तपाईँको चाहना रहन्छ?
व्यक्ति त अब क्षेत्रबाट उठ्ने व्यक्ति त अब उम्मेदवारै छ भर्खर भर्खरको 25-26 वर्षकोहरू, तर जिताउनु त उनीहरूलाई नै जिताउनु लाग्यो हो होइन।
हजुर। हजुर,
अब सबैजनाको सल्लाह राय के हुन्छ अब
त्यही हो। योभन्दा अगाडि जसलाई तपाईँले मतदान गरेर पठाउनु भयो होइन, त्यो बेला धेरैचोटि त मतदान गरिसक्नु भएको छ आफ्नो, अनि तपाईँहरू उहाँप्रति चाहिँ कतिको सन्तुष्ट हुनुभयो? त्यो क्षेत्रको लागि चाहिँ उहाँहरूले केही गर्नुभयो कि भएन कि उहाँहरूप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
क्षेत्रमा गर्नु चाहिँ उहाँहरूले पहिलाभन्दा अलिकति राम्रै गरेको छ, गर्नुभएको छ, राम्रो त गर्नुभएको छ।
हजुर।
अब भन्नाले अब चाहिँ धेरै नराम्रो पनि गर्नुभएको छैन, मान्छेले भन्नु हुँदैन। के किन भन्नु, किन नभन्ने भन्दैन एउटा हम पनि अब चाहिँ यो चुनावको बेलाको लागिको
त्यो ठाउँमा तपाईँकोतिर चाहिँ मुख्य समस्याहरू चाहिँ के के छन् त?
मुख्य समस्याहरू उतातिर अब बाटोघाटो बनाउँदैछ। अब समस्या मुख्य कुरो बाटो अलिकति सकिएन, ठाउँ ठाउँमा बाटो राम्रो पिच भइदिएन।
बाटो भएन, राम्रो भएन।
हजुर हजुर।
खानेपानीहरूको अवस्था चाहिँ कस्तो छ, ठिक छ?
खानेपानीहरू ठिक छ, ठिकै छ। अनि त्यसो हुनाले खानेपानीहरू ठिक छ, सबै ठिक छ। अब हाम्रो अहिले चाहिँ अबको हरू पनि राम्रो गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ।
अबको चुनावपछि होइन तपाईँको अपेक्षा के रहन्छ, के भइदियो हुन्थ्यो?
अब पाल्नु चुनाव
अब तपाईँको अपेक्षा मेन चाहिँ के रहन्छ?
मेरो चाहिँ किन भन्नुहुन्छ भने अब गरिबलाई धेरै गरिबमा राख्नु भएन, निचैमा राख्नु भएन। अलि कसरी हुन्छ उच्च अलि चाहिँ बेरोजगारलाई रोजगारी दिएर, बेरोजगार धेरै भयो नि अहिले, बेरोजगार धेरै भयो, रोजगार दिएर।
हो,
बेरोजगार पनि कस्तो भयो भने नपढेको छोराछोरी पढाइ नभयो कसैको छैन होइन, छोरा नाति भनौँ न बुहारीहरू यस्तै। अब पढाइ भएर पनि रोजगारी पाउन सकेन, बेरोजगारीमा भयो। बेरोजगारी हुँदाखेरि अब चाहिँ सबै बाहिर जानुपर्ने भन्ने कारणै त्यो।
हो,
अब भनौँ मेरै अब चाहिँ एउटा बाहिर गएर आयो, एउटा चाहिँ बाहिरै छ, मेरै छोरा पनि
विदेशमै हुनुहुन्छ,
विदेशमै हुनुहुन्छ। भन्नुपर्छ अनिखेरि अब रोजगारी पाउनु पऱ्यो। महिला पुरुषले सँगसँगै, फेरि पुरुष मात्रै अगाडि गएर खाउँ भन्ने होइन, फेरि महिलाले पनि सँगसँगै उनीहरूलाई पनि जति पुरुषले गर्नुहुन्छ काम उति उहाँहरूले गर्नु सक्नुहुन्छ होइन। भनेपछि महिला पुरुष सबै बराबरी गरेर मिलाएर लानु पर्यो रोजगारीमा।
नाच्नु पर्यो। हस्, धन्यवाद यहाँलाई। हजुर, हामीले आज यस बनेपा क्षेत्र नम्बर यो विशेष गरी यो काभ्रे पलाञ्चोक क्षेत्र नम्बर 2 हो, यो हामी बनेपा बजारमा छौँ यति बेला। यहाँबाट चाहिँ हामी यहाँका मतदाताहरूसँग कुराकानी गरिरहेका छौँ। विशेष गरी अहिले जो जति उम्मेदवारहरू यो क्षेत्रबाट उठ्नु भएको छ उहाँहरूबाट उहाँ के अपेक्षा गर्नुहुन्छ भन्ने विषयमा मतदातासँग कुराकानी गर्न गइरहेको छु। नमस्कार, हजुरको शुभ नाम?
मेरो कुमार प्रसाद दाहाल हो।
यतैतिरको हुनुहुन्छ? के छ यहाँलाई चुनाव कतिको लागेको छ?
चुनाव अलिअलि लागेको छ।
लागेको छ अलिअलि।
हजुर,
अब यहाँको माहौल, उम्मेदवारहरू आउनु भएको छ कि छैन कि के छ त यतातिर?
आउनुभएको छैन।
आउनु भएको छैन। अब चुनाव लागेसँगै होइन हामीले उम्मेदवारहरू जे जति उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू चाहिँ विभिन्न एजेन्डाहरू लिएर विभिन्न एउटा यहाँहरू समक्ष प्रतिबद्धताहरू लिएर आउनुहुन्छ होइन। यसपटक कस्ता खालका उम्मेदवारहरूलाई चाहिँ तपाईँले जिताउन चाहनुहुन्छ यो क्षेत्रबाट?
यो क्षेत्रबाट तपाईँ अहिले घन्टीमै हो, अहिले उठ्ने भनेकै तपाईँको होइन। पहिलाको नि एमालेको तपाईँको गोकुल बाँसकोटा उठ्नुभएको थियो, उहाँ नि राम्रै हो होइन। अनि उहाँलाई अहिले टिकट नदिएको कारणले अहिले अर्को बदम उठ्नुभएको छ भण्डारी होइन, उहाँ पनि राम्रै हुनुहुन्छ। अहिले यसपालि चाहिँ घन्टीमै भोट हाल्ने भन्ने योजना छ हाम्रो बनेपा नगरपालिकाको।
अब चाहिँ तपाईँ चुनाव पछाडि होइन तपाईँहरूलाई चाहिँ एउटा र मुख्य गरेर यो ठाउँको समस्याहरू के हो होइन, योभन्दा अगाडिकाले गर्न सक्नुभयो कि भएन कि के छ अवस्था भनिदिनु।
होइन, पहिलाको नि गरे हो, तपाईँको गर्ने मान्छे अलिकति गर्न नदिएर हो। गोकुल बाँसकोटाले पनि तपाईँको बचत हाल्ने, तपाईँको रोजगारी दिने गर्ने सिलसिला पनि गरे हो होइन। अनि अब तपाईँको माथिबाटै अलिकति मान्छे बिग्रिनाले गरेर अनि तपाईँको यस्तो नि उपमेयर एउटा भयो, मेयर एउटा हुनाले पनि अलिकति विकास कम भएको कारणले अहिले पहिला अलिक राम्रो विकास थियो, अहिले विकास अलिक कम भयो।
भनेपछि एउटै अब नगरपालिकामा पनि एउटा मेयर एउटा पार्टीको, उपमेयर एउटा पार्टीको भएर त्यो समस्या भयो भने अहिले यो ठाउँमा यो क्षेत्रमा चाहिँ मुख्य समस्या के के छ अहिले तत्काल?
एउटै पार्टीको त्यसले गर्दा समस्या। अहिले तपाईँको खानेपानीको नि समस्या छ, अनि बत्तीहरू त यता छ, बाटोको समस्या बढी छ। खानेपानी र बाटोको चाहिँ अलिक बढी समस्या। त्यो
कस्तो हुन्छ अब यो विशेष गरी अब बर्खाको कुरा आउँछ होइन, अब हिउँदमा पनि यो धुलो धुवाँ एकदम त्यो पनि हुन्छ। कस्तो छ मेन के तपाईँहरूलाई चाहिँ समस्या चाहिँ खानेपानी र बाटोकै हो?
खाने बाटो त्यही समस्या नै बढी हो। अब पानी ठुलो आयो डुबेर अनि फेरि अनि खानेपानीको पानी खानेपानी पनि हुँदैन, अनि पानीको समस्या चाहिँ त्यसरी हो। अब पानी नआए धुलो उड्छ, अनि पानी आयो भने डुबेर तपाईँको हिँडिसक्नु हुँदैन, त्यस्तो
अब चुनावपछि तपाईँको एउटा भनौँ न तपाईँको चाहना चाहिँ के रहन्छ? अब जुन फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा जो जो यो क्षेत्रका लागि जो चयन भएर आउनुहुन्छ उहाँहरूबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ?
विकास गर्छु नि भनेर भनेको छैन। अब तपाईँ त्यसो भ्रष्टाचार हुँदैन, तपाईँको वडामा काम गर्दा पनि भ्रष्टाचार नगरिकन हामी काम गरौँला, स्वास्थ्यमा पनि हेरौँला भन्ने कुरो गरेको छ, शिक्षामा स्वास्थ्यमा त्यो भन्ने कुरो गरेको छ। अब के कस्तो हेरौँ न, अब नयाँलाई भनेको छ।
अब योभन्दा अगाडि हामी धेरैलाई हेरिसकेका छौँ होइन, यो पटक चाहिँ कसरी विश्वास गर्नुहुन्छ त, कसरी चाहिँ अपेक्षा?
पहिला गरेको कारणले गर्दाखेरि किन हो तपाईँको, किन दुखीलाई पनि हेरेको छ, काहीँ असिलो पहिला पनि हेरेको छ होइन। अनि त्यही गरेर हेर्ने हो। अब पछि नै उसले पनि गरेन, त्यस्तो आएछ भने फेरि अर्को हेरौँला। किन अहिले त तपाईँको ऊ चुनावमा नजान्जेलसम्म त गरेर खोज्या हो नि। अब फाइल पल्टाउँछु भनेर भन्यो, फाइल पल्टाउन खोज्या हो, गर्न नदिया हो नि त तपाईँको।
हामी बुझ्छौँ नि, हामी मिडिया हेरेर हामी त समाचार सुन्ने हो, हामी देखा गरेर होइन किन यहीँको व्यक्ति हो, उसले अहिलेसम्म गरेर नि अब गर्लान् कि जस्तो लागेर चाहिँ गर्न खोजेको हो, त्यति हो।
हस्, धन्यवाद यहाँलाई।
हस्।
हजुर, हामीले विशेष गरी यो बनेपा बजारमा छौँ। यति बेला बनेपा 7 4 बाटोमा हामी 4 दो बाटोमा हामी यति बेला छौँ र यहाँका मतदाताहरूसँगको प्रतिक्रिया यहाँहरूलाई जोडिरहेका छौँ। म यहाँ नमस्कार, स्वागत छ यहाँलाई प्राइम टेलिभिजनमा।
नमस्कार। नमस्कार, मेरो मोहन कार्की।
हजुरको शुभ नाम? मोहन कार्की। हजुर नि यतैतिरको हुनुहुन्छ नि?
म त बाँखडोल, हजुर बाँखडोल 12 नम्बर वडा बनेपै पर्छ।
बागडोल। हजुर, बनेपै पर्छ। काभ्रे पलाञ्चोक क्षेत्र नम्बर 2 नै पर्यो नि यहाँहरूको?
हजुर दुई नै हो।
2 नै पर्यो। के छ सर यतातिरको अवस्था कस्तो छ? यहाँलाई चुनाव चाहिँ कतिको लागेको छ? यो चुनावी माहौल तातिरहेको बेलामा यहाँलाई चाहिँ कतिको लागेको छ?
अहिले सर ठिकै राम्रै छ। अब पुरानो अब के गर्नु हजुर, यस्तै त हो नि। पुरानालाई दिइराखिया हो, नयाँलाई यसो विचार गर्नु पर्ला, त्यही हो।
यसपटक नयाँलाई विचार गर्ने भन्ने हो?
नयाँलाई विचार गर्नु पर्यो, गर्नै पर्यो नि, होइन र?
किन त नयाँलाई विचार गर्ने?
अब पुराना भन्ने त्यस्तै हो। अब पुरानाले केही नै गरेनन् नि, गरे के त? अब माओवादीको पाला नि हेरियो, काङ्ग्रेसको पाला नि हेरियो, एमालेको पाला नि हेरियो, होइन त? सबैको हेरियो। पञ्चकालदेखि अहिलेसम्म हेर्दाखेरि काहीँ केही नै छैन, केही।
केही भएन,
अलिअलि त भयो नि, भएन भन्नु हुँदैन, भयो, तर धेर थोर भयो, त्यही हो। तर हाम्रो देश चाहिँ बचाउने नेता चाहियो, अरू देशै होस्।
अब देश नबच्ला जस्तो स्थितिमा पुग्या हो।
पैसो पुगिसक्यो नि हजुर। जो आउँछ त्यही मात्रै भन्छ, जो आउँछ त्यही मात्रै भन्छ, सधैँ रडाकोदेखि केही छैन। अनि के गर्ने ल भन्नुहोस् न, हजुरले नै भन्नु न। अब जताततै हेर्दाखेरि अब ऊ माहौल पनि त्यही भन्छ, अर्को माहौल आउँछ त्यही भन्छ, ऊ आउँछ तँलाई भन्छ, ऊ आउँछ तँलाई भन्छ। हुने त आखिरी तपाईँ हामी जुधेर केही हुने होइन, होइन? त्यसै कारणले चाहिँ मेरोलाई चाहिँ देश बचाउने मान्छे चाहियो हजुर। देश चाहिँ
अहिले देशमा मुख्य समस्या चाहिँ के के छन् त?
मुख्य समस्या भन्ने नै अब अन्ततिर चाहिँ अन्तको राष्ट्रले चाहिँ हामीलाई हाम्रो देशबाट चाहिँ अन्तर्राष्ट्रियलाई दिएको छ भने अन्तर्राष्ट्रियबाट हाम्रो देशमा ल्याउनु पऱ्यो के हजुर। उल्टो परेको छ अहिले, हेर्नुहोस् सबै उल्टो। अब हाम्रा बच्चादेखिबाट लिएर ठुलैसम्म अब बाउ, हाम्रा बाबुबाजेदेखि जिजुबाबुसँगको मान्छेले अहिलेसम्म चुनाव जिते जितै छ। अब गर्ने के त हजुर? अब माहौलले नै यस्तै बनायो, अब गर्ने के? केही छैन हजुर, यस्तै।
अब चुनावपछि तपाईँको अपेक्षा के रहन्छ?
चुनावपछि चाहिँ अब यस्तै हो। अब हाम्रा नेपालका मान्छे चाहिँ विदेश नजाउन्, विदेशका मान्छे चाहिँ नेपालमा आएर काम रोज कार्यक्रम गराउन्, त्यही हो हजुर। विदेशको मान्छे हाम्रो नेपालको मान्छे चाहिँ बाहिर नजाउन्, बाहिरको मान्छे चाहिँ नि यहाँ नेपालमा आउन्, म त्यही भन्न चाहन्छु हजुर। राम्रो होस्,
कोही पनि विदेश जान नपरोस् भन्ने होइन, विदेशबाट चाहिँ नेपालमा ल्याउन सकौँ भन्ने।
नपरोस् हजुर, नेपाल ल्याउन सकोस्, त्यही हो म भन्ने, त्यही हो हजुर मेरो।
हस्, धन्यवाद यहाँलाई।
हस्, नमस्कार हजुर, नमस्कार।
हजुर, हामीले यति बेला बनेपा चारदो बाटोबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत यो दृश्य देखाइरहेका छौँ र यहाँका मतदाताहरूसँग कुराकानी गरिरहेका छौँ। विशेष गरी हामीले यो ठाउँ देख्न सक्छौँ। यति बेला यो बनेपा बजार एकदम धुलामे जस्तो पनि पाउन सक्छौँ। यहाँ एकदम भिडभाड छ, यो सवारी साधनको चहल पहल त्यतिकै छ र यो बाटोको अवस्था र विशेष गरी यो क्षेत्रका मतदाताहरूको प्रतिक्रिया चाहिँ हामीले यो यहाँलाई जोडिरहेका छौँ। हामीले यो दृश्य यहाँलाई देखाइरहेका छौँ र हामीले यति बेला यो सडक खण्ड पनि देखाइरहेका छौँ। यहाँ केही अगाडि यहाँ सडक विस्तार पनि भइरहेको छ। विशेष गरी यो सवारी साधनको चाप हुने एरिया पनि हो, जसका कारण यहाँ धुलो धुवाँ चाहिँ एकदम प्रमुख समस्या जस्तो छ। यहाँनिर हामीले यहाँलाई यो दृश्य पनि देखाइरहेका छौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दाखेरि हामीले विभिन्न क्षेत्रका मतदाता र विभिन्न स्थानमा पुगेर चाहिँ यहाँका मतदाताहरूसँगको प्रतिक्रिया यहाँलाई जोडिरहेका छौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, म रामशरण बजगाई,
यतैतिरको हुनुहुन्छ हजुर?
होइन म पाँचखाल।
पाँचकाल।
हजुर,
के गर्नुहुन्छ यतातिर चाहिँ खास?
अनि यहाँ सानो कामले आएको थिएँ बजारमा, त्यही हो।
हजुर, चुनाव आइरहेछ है, चुनावको प्रतीक्षामा कतिको हुनुहुन्छ यहाँ?
हजुर, आउँदैछ भने चाहिँ थाहा छ। अब प्रतीक्षा चुनावको दिन सायद हुन्छ हुँदैन भन्ने नै छ अझ पनि होइन। दलहरूका क्रियाकलापहरू समग्र वातावरण हेर्दा सरकारले हुन्छ भनेको छ, अरू राजनैतिक दलहरूका चाहिँ ऊ हेर्दाखेरि हुन्छ हुँदैन भन्ने नै छ।
लगभग अब चुनाव आउन त धेरै बाँकी छैन, आइसकेको छ होइन, एक महिनाभन्दा कम समय बाँकी हुँदाखेरि विशेष गरी यहाँहरूको ठाउँमा चाहिँ उम्मेदवारहरू कतिको आउनु भएको छ?
उम्मेदवारहरूले घर दैलो गरिरहनु भएको चाहिँ यो सोसल मिडियाहरूबाट थाहा भएको छ।
तपाईँहरूको सामु चाहिँ आइपुग्नु भएको छैन
आउनु भएको छ, केही केही आउँदै हुनुहुन्छ सोसल मिडियाबाट चाहिँ। जस उहाँहरूको घर भेटघाट हो क्या, अहिले त घर दैलो नि होइन, भेटघाटका हो, आउनु भएको छ।
होइन, भेटघाट। अब यसपालि तपाईँ नि भोट हाल्नुहुन्छ होइन, अब यसपालि कस्तो उम्मेदवारलाई चाहिँ तपाईँ चयन गर्न चाहनुहुन्छ त?
उम्मेदवार हेरौँ, अहिलेसम्म त फिक्स गरेर छैन होइन। अलि बेस्ट भएमध्येकै राम्रो, शैक्षिक योग्यतादेखि लिएर अलिकति चाहिँ उहाँहरूको हुन्छ नि, जसले चाहिँ राम्रो आफ्नो उहाँहरूको प्रतिबद्धता पत्र लिएर आउनुहुन्छ उहाँहरूलाई नै छान्छौँ हामी।
भनेपछि भोट हाल्ने सोचमा हुनुहुन्छ, तर उहाँहरूको जुन खालको एउटा प्रतिबद्धता हुन्छ त्यो हेरेर मात्रै, त्यो सुनेर मात्रै दिनुहुन्छ।
हजुर हजुर,
कस्तो व्यक्ति आइदियोस् भन्ने चाहिँ चाहना चाहिँ यहाँको कस्तो छ, के छ?
एउटा जनताको अपेक्षा भने चाहिँ कमसेकम आधारभूत आवश्यकताहरूलाई चाहिँ सम्बोधन गर्न सकोस्। अहिलेको यो उम्मेदवार त प्रत्यक्ष जनतासँग जोडिने नभए पनि जस्तो जितेर जाने मान्छे भोलि हाम्रो क्षेत्रबाट जितेर जो जानुहुन्छ उहाँले चाहिँ सदनबाट हाम्रा आवश्यकता परिपूर्ति हुने खालका चाहिँ कानुन बनाउन सक्नुहोस्। जस्तो अहिले हेर्नुहुन्छ भने विदेश पलायन हुने क्रम चाहिँ बढी छ होइन। युनिभर्सिटी अब यहाँ बन्द हुँदैछन्। मैले यसो भन्दै गर्दा फेरि तपाईँको के हो भने 12 कक्षा पास गर्ने बच्चाहरू बाहिर जाने अवस्था छ। स्वास्थ्य र शिक्षामै समस्या छ कि हामी कहाँ। स्वास्थ्य शिक्षा र शिक्षा सँगसँगै बाहिर गएर जुन बच्चाहरूले चाहिँ लिन्छन् नि तपाईँको पढ्दै काम गर्ने, उनीहरूले आफ्नो पकेट मनी यहाँ हुनेहरूलाई चाहिँ किन त्यो 12 पास गरेपछि बाहिर जाने भन्दा बच्चाहरूको उत्तर के हुन्छ भने हामी परिवारसँग कति डिपेन्डेन्ट हुने, कमसेकम विदेशमा म पढ्दै काम गर्दै र आफूलाई खर्च जुटाउन सक्छु भने हामीलाई त्यो वातावरण त यहाँ छैन भन्ने बच्चाहरूको जुन प्रतिक्रिया सुनिन्छ त्यो हेर्दाखेरि हाम्रो सरकारले कमसेकम निजी क्षेत्रमै सही विद्यार्थीहरूलाई उनीहरू आत्मनिर्भर हुने बाटो चाहिँ बनाइदिनुपर्छ कि। उद्योग धन्दा खुल्यो भने नयाँ नयाँ कम्पनीहरू खुल्यो भने कतिपय विश्वका देशहरू हामीले पढ्दा देखिया छ कि युद्धपछि ध्वंस भएका ठाउँमा पनि नयाँ नयाँ उद्योग खुलेर त्यहाँका जनता त्यहीँ निर्भर भइकन अरू उनीहरूले बाहिरबाट चाहिँ कामदारहरू लगेर चाहिँ आफ्नो श्रम बजारलाई सशक्त बनाएका छन् होइन। त्यो खालको माहौल चाहिँ हामी कहाँ यहाँ सिर्जना होस् आशा छ। अब हाम्रा नेताहरू पनि पुराना पार्टीहरू पनि नयाँमा रूपान्तरण हुँदै जानुभएको छ, नयाँ पनि आउनुभएछ होइन। उहाँहरूले जनताका आधारभूत आवश्यकताहरू चाहिँ सम्बोधन गर्नुहुन्छ होला।
अब धेरै पटक विश्वास गरियो, धेरैजनालाई जिताएर त्यो ठाउँसम्म पनि पुर्याइयो होइन, तपाईँ हामीले जिताएर त्यो ठाउँसम्म पुर्याइयो, तर जसलाई हामीले मतदान गर्छौँ उहाँहरूले चाहिँ हामी जनताकै कुरा सुनेनन्। हाम्रो जुन यहाँले भन्नुभयो शिक्षा, स्वास्थ्य, रोजगारी एउटा महत्त्वपूर्ण आधारभूत आवश्यकता हो, ती पनि पूर्ति नभएको, हामीले सामान्य मागहरू एजेन्डाहरू अगाडि सार्दै गर्दाखेरि त्यो पनि पूर्ति नभएको अवस्थामा होइन, अब चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ जो अब यो क्षेत्रबाट जितेर त्यो ठाउँमा पुग्नुहुन्छ, एउटा प्रश्न उठाउने ठाउँमा पुग्नुहुन्छ, जसलाई सम्बोधन गर्न पनि सजिलो हुन्छ, के भन्नु?
यसो विषय चाहिँ यस्तो छ, पुरानाले गरेनन् भन्दा नि पुरानाले नगरेकै हो। हेर्नुहोस्, हाम्रो मुलुकमा सँगसँगै चाहिँ कतिपय राजनैतिक परिवर्तन भएका देशहरूमा स्थायी सरकार छन्। हामी कहाँ पहिलो कुरा स्थायी सरकार भइदियो भने उहाँहरूले पूर्णकालीन भनौँ न 5 वर्षलाई चाहिँ हामीले म्यान्डेट दिएर जान्छौँ। हाम्रो मतदान भनेको त उहाँहरूलाई 5 वर्षको म्यान्डेट हो नि। सरकार कहिले पनि पूर्ण हुन सकेन होइन। अब यसमा चाहिँ के छ, उहाँहरूको त्यो भित्री कुराहरू त हामी जान्दैनौँ। बाहिरबाट हेर्दा सरकार पूर्णकालीन बनोस्, जसले बनाए पनि चाहिँ यो भत्काउने र बिगार्ने खेलभन्दा पनि जनताका आधारभूत आवश्यकताहरूलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ भनेर भन्नुहोस्। हजुरले अहिले भनिरहँदा मलाई प्रश्न गरिरहँदा मलाई के लाग्छ भने नयाँ भन्ने दलका साथीहरूलाई क्वेसन गर्दा उहाँहरू त हाम्रा कुराहरू चुनावपछि अथवा चाहिँ हामीले सोधेका प्रश्न नै फेस गर्न सक्नुहुन्न भने नयाँलाई त हामीले झन् विश्वास गर्ने आधारै देख्दिनँ म। पुरानाले राम्रा मान्छे, पुरानाबाटै राम्रा मान्छेलाई नै मान्ने हो कि जस्तो लाग्छ। अहिले हामीले केही कुरा उहाँहरूलाई सोध्न खोज्यौँ भने अथवा हाम्रा केही असन्तुष्टिहरू हामीले सामाजिक सञ्जालमा राखेका छौँ भने यति गाली र चाहिँ तपाईँको बर्सात आउँछ त्यो साध्य सीमा नै छैन।
भनेपछि केही प्रश्न गर्नै नपाइने स्थिति पनि बन्यो होइन?
हो, नयाँमा चाहिँ त्यो सिन्डिकेट छ जस्तो लाग्छ मलाई। यो चाहिँ उहाँहरूको कस्तो खालको ऊ हो, कमसेकम एउटा राजनैतिक परिवर्तन गर्छु भनेर आउने मान्छे, जनताका समस्यालाई समाधान गर्छु भनेर आउने मान्छे त आम पब्लिकसँग चाहिँ फेस गर्न सक्नु पऱ्यो नि त। केही अगाडि चाहिँ अब तपाईँहरू जस्तै मिडियाकर्मी एकजनाले पब्लिक डिबेटका कुराहरू नि उठाउनु भएको थियो होइन। त्यो कुरालाई उहाँहरूले कस्तो त्यो खराब नेचर उसले चाहिँ प्रस्तुत गर्नुभयो होइन। एउटा हुनसक्छ कोही हत्यारा ज्यान मारा हो भने त्यसलाई त निकायहरू छन्, नेपाल सरकारका निकायहरूले प्रमाणित गरेका कुरा हुनु पर्यो, उहाँहरूमाथि पनि ती मुद्दाहरू हुन सक्छन् होइन। हामीले कोही कसैलाई चाहिँ त यो नै होस् भनेर आरोप र प्रत्यारोप लाउनुभन्दा पनि सबल पक्षलाई केलाउने हो। तपाईँभित्र नि कतिपय बैगुण हुनसक्छ, त्योभित्र तपाईँका राम्रा पक्षलाई हेर्ने हो नि त हामीले। तपाईँ राम्रो कि नराम्रो भन्न राम्रा पक्ष कति छन् र नराम्रा कति छन् त्यो दुईटालाई तुलना गरेर चाहिँ उ गर्ने हो नि त। तर अहिले आम रूपमा म त्यो चाहिँ देख्दिनँ।
त्यो चाहिँ
नयाँ भन्नेमा, पुरानामा त नहुनु, पुराना नि कतिपय तपाईँको जस्तो राप्रपा नेपाल भयो, नेपाली कङ्ग्रेस पूर्ण रूपमा चाहिँ त उहाँहरू युवामै रूपान्तरित भएर आउनुभएको छ जेनजी मुभमेन्टपछि होइन। राप्रपा नेपालले नै अब युवा उम्मेदवारहरूलाई उठाइरहनु भएको छ। उहाँहरूले कति इजिली जनताका कुराहरू सुन्नु भएको छ। अहिले देख्छु कि म उहाँहरूका चाहिँ मिडियामै प्रायः चाहिँ डिबेटहरू त्यो पब्लिकली फेस गर्न सक्नुपर्छ कि हरेक उसले चाहिँ उम्मेदवारहरूले पन्छिने उहाँमाथि नै जाइ लाग्ने भन्दा पनि ती कुराहरूलाई कसरी हामीले सम्बोधन गर्न सक्छौँ त भने त्यो कुरामाथि चाहिँ जाइ लाग्नु के फेस गर्नुपर्ने ठाउँमा उल्टो चाहिँ अहिले जाइ लाग्ने चाहिँ प्रवृत्ति बढी भएको देख्छु म चाहिँ।
हस्, धन्यवाद यहाँसँग कुरा समयको लागि।
हस् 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 यहाँहरूलाई।
हामी विशेष गरी यो काभ्रे पलाञ्चोक क्षेत्र नम्बर 2 का मतदातासँग कुराकानी गरिरहेका छौँ। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, म यादवराज खरेल, बनेपा 8, पुरानो भुम्लु गाउँपालिका 5 र 7 फलाटेर सल्ले।
हजुर,
म बनेपा 8 तिम्रो बाटोमा रहन्छु।
के छ यतातिरको निर्वाचनको माहौल कस्तो छ?
ए हजुर, अहिले त्यो पुरै परिवर्तन छ, पुरै परिवर्तन छ।
परिवर्तन।
यो अहिलेको चुनाव भनेको त युवाको, जेनजीको हो, जेनजीको चुनाव। 36 वर्ष हेरियो एमाले, माओवादी, काङ्ग्रेस, म नेपाली काङ्ग्रेसको। मैले 28 सालमा बच्चा पढ्दाखेरि मलाई शिक्षक एकजना गुरुले मलाई नेप्सेसँग बनाउनु भयो, के होला यो भन्ने जस्तो लागेको थियो। हुँदा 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 यो बहुला दल व्यवस्था आयो, यो बहुला दल व्यवस्था आयो, यो गनाउने तन्त्र आयो, यो ठोकतन्त्र आयो, यो लुटतन्त्र आयो है। आज तपाईँसँग मैले बोल्नमा धेरै म यति खुसी छु। आयो, मलाई दिक वाक लाग्यो, मलाई दिक वाक लाग्यो। एउटा भएको जाति हुन्थ्यो, तर अहिलेको परिवेशमा मलाई हुन त जे हो के होला, रवि र राजा आइदियो हुन्थ्यो भन्नेमा छु म। अहिले बालन उम्रिनु भएको छ बिरुवा, यो बिरुवा हो। यो देशमा बुढाखाडा अभिभावकको रूपमा बसेर यी युवा बच्चाहरूलाई, जेनजीहरूलाई सिकाएर उनीहरूको नेतृत्वमा यो देश चलिदिया भए हुन्थ्यो। आज म चाहिँ गत वर्षबाट राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बनेर बनेपा 8बाट सदस्य बनेको छु। र रविलाई यत्रो 3 करोड नेपाली नभएर विश्वको मान्छेहरूले हेरेका छन्, विश्व राष्ट्रले हेरेको छ। यति अत्याचार गर्यो, यति अत्याचार गर्यो, प्रमाण पनि देखाएन, बिना प्रमाणमा राख्ने झिक्ने राख्ने झिक्ने गर्यो। जब उसले ठुल्ठुला नेताहरूको फाइल खोल्न खोज्दाखेरि रातारातै सरकार उल्टियो र सत्यको विजय हुन्छ।
यो देशमा सतीले सरेपा देश हो। राम्रो मान्छे आइदिएदेखि यो देशको मुहार फेर्थे कि हाम्रा बच्चाहरू विदेश जानु पर्दैन थियो कि खाडी मुलुकमा गएर कमाएको पैसा रेमिटेन्स पनि यी खाने, हाम्रो कर पनि यिनै खाने र यिनले लुट्नु लुटे, देश सके, जनता बेच्यो, देश बेच्यो, अकुत कमाए, बिसौँ पुस्तालाई पुग्ने गरी यी तिनवटा पार्टीले देश र जनताको लागि मरिमेटिया भए यी कहिले पनि ज्वरो गाडे गाडे हुन्थ्यो, राम्रो हुन्थ्यो। तर अहिलेको अवस्थामा देशमा उथल पुथल बनायो। अहिले हुन त म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सल्लाहकार हुँ बनेपा 8बाट। तर के छ भन्नुहुन्छ भनेदेखि अहिले चाहिँ अमेरिकन परिचालित भनेका छन्, विभिन्न भनेका छन्, विभिन्न कुरा गरेका छन्, कति खण्डन गरेका छ। तर रासोपाको अब आउने 7 गते घोषणापत्र आउँछ। अहिले भाइले भन्नुभयो यहाँ अहिले भर्खरै केही पनि छैन, भिजन छैन, न समन्वय टेक्ने भनेको छ। को चाहिँ समन्वय टेक्ने भएर आएको थियो र? हिजो भुक्के चप्पल लाएर गाउँबाट आएर यसरी लुटेका यी अपराधी ज्यानमाराहरू आज माथि पुगेर देश सके। स्विजरल्यान्ड बनाउँछु भनेको थियो, तर स्विजरल्यान्ड बनाउँछु चाहिँ भनेको कारण के छ भने यो देशको सम्पत्ति लगेर स्विजरल्यान्डमा राख्छु र त्यहाँ चाहिँ बनाउँछु भनेको छ। जस्तो बनाए चाहिँ हामीले बुझेनौँ, जस्तो बनाए भए स्विजरल्यान्ड जस्तो बनाउँथ्यो होला, स्विजरल्यान्ड बनाउँछु भने स्विजरल्यान्डै बनायो। र यी लुटेराहरूले सबै कुरा भ्रष्टाचार गरेको कुरा आएको थियो जो देश लुटेको, मान्छे बेचेको, यो विभिन्न गरेको, यो विभिन्न थियो। एउटा फेसबुकको कारणले गर्दा कति आउनु भ्रष्टाचार कुराहरू आएको थिए, विभिन्न थियो होइन। अब यो हुँदाहुँदै पनि भइरहेको थियो। कति सुन्नु, कोहीलाई चाहिँ 10-20 लाख अरबौँ खर्च घोटाला गर्ने, 10-20 लाख मा धरोटीमा छोड्ने, रविलाई चाहिँ लगाएको छ, निकालेको छ, लगाएको निकाल, त्यो को थियो? त्यो हामी जस्तै थियो नि। देश बनाउँछ भनेर आएको थियो, बनाए बनाउँथ्यो, नबनाए उयो आफै सकिन्थ्यो। तर 20वटा 21वटा बिरुवा जन्मेर हुर्के निस्किएका थिए, राम्रो गरेको छ, भिजन छैन भन्ने कुरा आयो। भिजन छ, बिना भिजन हिँडेको छैन। अब घोषणापत्र 7 गते प्रचार बाहिर आउँदै गरेको छ र यिनका 24वटा घोषणापत्र, 22वटा घोषणापत्र यी काङ्ग्रेसका एमालेको माओवादीको हेरियो, यिनले केही गरेनन्, लछारेनन्। अब खालि अर्कालाई घोच्याउने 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 मात्रै छ। अब यो मेरो विचारमा चाहिँ यो तीन पार्टीको चाहिँ प्रमुख नेताहरू चाहिँ सकिन्छन् भन्ने लाग्छ मलाई। हिजो गठबन्धन नगरे भए प्रचण्ड कति आउँथ्यो सिट भन्ने कुरा थाहा छ, एमालेको के थियो भने थाहा छ। तर अहिले आफ्नै पार्टीले आफ्नै पार्टीमा गुटबन्दी गरेर पक्षपात गरेर जुन पार्टीकै व्यक्तिहरू राम्रा विकास गर्ने विकास प्रेमी व्यक्तिहरूलाई हटायो, त्यो नि पार्टीमा दुर्दशा हो, दुर्दशा हो। शेरबहादुरको पालामा शेरबहादुरकै हकिम चल्नुपर्ने, उही सभापति हुनुपर्ने, उही प्रधानमन्त्री हुनुपर्ने, ओलीको पालामा ओलीकै हुनुपर्ने। अब अहिले हेर्दा राम्रा राम्रा मान्छे, एउटा कुरा एमालेका विकास प्रेमी मान्छेहरू छन्, ती व्यक्तिहरूलाई हटायो, दुर्दशा हो, दुर्दशा हो। यो देशमा राम्रो छैन। तर मलाई लाग्छ यो रासोपाको अहिलेको उर्लिएको माहौल देख्दाखेरि यी तीन पार्टीले चुनाव बहिष्कार गर्छन् कि भन्ने चिन्ता छ मलाई। म 65 वर्षको उमेरको भएँ र मैले बहुला दल व्यवस्था, बहुदल व्यवस्था आएदेखि लागेको मलाई यो व्यवस्था मन पर्दैन। मैले भनिहालेँ देशमा सुशासन आओस्, विकास होस्। अब भए नभए 5 वर्ष यिनको बहुमत ल्याएर हेरौँ, जेनजीहरूको नयाँ पुस्ताहरूको यी नेताहरू अभिभावकको रूपमा बसेर ती नयाँलाई सिकाएर जगाइदिए भए उनीहरू पनि हाइलाइटमा आउँथे, यो जेनजीहरूले राम्रो गर्थ्यो भन्ने मलाई लागेको छ। बहिनी, म धेरै दुःखी छु, म धेरै दुःखी छु।
हस्, धन्यवाद यहाँलाई।
राजनीतिकमा दुःख लागेको छ, महँगी छ, अशान्ति छ, भ्रष्टाचार छ, अहिले ग्यासको हाहाकार चलेको छ, तेलमा भाउ बढिसक्यो, सामानमा भाउ बढिसक्यो, पसलेलाई भन्यो माथिबाट बढेर आएको यही छ। सबै आफन्तलाई मात्रै भरण पोषण गर्ने र यो चाहिँ अब यो प्रदेश किन चाहियो, सङ्घीयता किन चाहियो, यी चाहिँ आफ्ना पार्टीकालाई चाहिँ भरण पोषण गर्ने र जागिर लाउने र देश ढुकुटी रित्याउने र देश खोस्टो बनाउने काम भयो। त्यस कारणले म धेरै दुःखी छु। यो चाँडै एकचोटि यी नयाँ पुस्ताका युवाहरूले गर्दैदेखि मलाई धेरै खुसी हुन्थ्यो। म मर्न आँटेको बिरामी भए पनि म त्यसको उसले बाँच्थेँ भन्ने जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद यहाँलाई समयको लागि।
हस् त बहिनी, धेरै खुसी लाग्यो।
हस्, धन्यवाद।
हजुर, यो
हजुर, हामीले चाहिँ मतदाताहरूसँगको प्रतिक्रियालाई लिइरहेका छौँ। विशेष गरी काभ्रे पलाञ्चोक क्षेत्र नम्बर 2 का मतदाताहरूसँगको प्रतिक्रिया हामीले यहाँलाई जोडिरहेका छौँ। हामी अन्य मतदाताहरूसँग पनि कुराकानी गर्नेछौँ। विशेष गरी यहाँका मतदाताहरू के भन्छन्, निर्वाचन नजिकै गर्दाखेरि यो ठाउँको मुख्य समस्या के कस्तो छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ।
हामी देख्न सक्छौँ यहाँ सडक विस्तारको काम पनि भइरहेको छ र यो चारदो बाटो बनेपा 7 चारदो बाटो हो र हामी यहाँका मतदाताहरूसँगको प्रतिक्रिया यहाँहरूलाई देखाइरहेका छौँ र कुराकानी पनि गरिरहेका छौँ। के भन्नुहुन्छ यो क्षेत्रका मतदाताहरू, काभ्रे पलाञ्चोक क्षेत्र नम्बर 2 का मतदाताहरूसँगको प्रतिक्रिया जोडिरहेका छौँ। विशेष गरी हामीले निर्वाचन नजिकिँदै गर्दाखेरि यहाँको माहौल र विभिन्न क्षेत्रका मतदाताहरूसँगको कुराकानी र उम्मेदवारसँगको उहाँहरूको अपेक्षा के रहन्छ भन्ने विषयमा। नमस्कार बुवा, नमस्कार,
नमस्कार बा।
स्वागत छ तपाईँलाई प्राइम टेलिभिजनमा। हजुरको शुभ नाम?
मेरो नाम राधाकृष्ण प्रधान।
के छ यो क्षेत्रतिर, यो ठाउँतिर चुनाव कतिको लागेको छ? यहाँलाई चुनाव कतिको लाग्यो?
खोइ यतिसम्म त चलपल भएको छैन अबसम्म।
हजुर,
अब चुनाव त अब लाग्यो भनौँ न, नेताहरूलाई चलपल भइरहेछ।
नेताहरूलाई चुनाव लागिरहेछ। अब हामी पब्लिकलाई पनि कति बेला भोट हालौँ, कस्ता व्यक्तिलाई छानौँ भन्ने एउटा उत्सुकता छ।
अब त्यो त खोइ अब हामीले चाहिँ कसलाई भन्नु खोइ, अहिलेसम्म पहिला पहिलाको मान्छेहरूले राम्रो गरेको पनि कतिपल्ट भोट राख्यो, व्यवस्था छैन होइन। अहिले त अब सुधार होला कि जस्तो विश्वास लाग्छ हामीलाई। अहिले नयाँ नयाँ मान्छेहरू आएपछि केही सुधार होला।
के अपेक्षा गर्नुभएको छ? खास चाहिँ यो ठाउँतिरको अवस्था कस्तो छ? अब यहाँ सडक पनि बनिरहेको रहेछ होइन, विशेष गरी यो कहिले भयो, कहिलेदेखि हो यो सुरु भएको
सडक बन्यो अस्ति, यो भयो 2 महिना जति भयो। अस्ति दुईजना मान्छे त्यहाँ एक्सिडेन्ट भयो गाडीमा, मोटरसाइकल आएको रहेछ त्यहाँबाट, बाटो क्रस अलिकति स्पिडमा आएछ, दुईजना मान्छे त्यहाँ भयो, एउटा गट्यो, एउटा चाहिँ बचिरहेछ
यहीँ यो ठाउँमा? हजुर। अब जो जितेर आउनुहुन्छ, जो उम्मेदवारहरू हुनुहुन्छ होइन, उहाँहरूबाट चाहिँ के अपेक्षा गर्नुहुन्छ तपाईँ?
होइन। अहिले त अब के होला, पहिला जस्तो हुँदैन, अहिले के राम्रो होला जस्तो लाग्छ।
भोट हाल्नुहुन्छ होइन?
हुन्छ, भोट त राख्नै परिहाल्ने, आफ्नो जसले राम्रो गर्छ उसले राख्नु परिहाल्ने होइन। भोट त राख्नुपर्छ, अधिकार दिनु पऱ्यो नि।
अब तपाईँहरूलाई अब योभन्दा अगाडि धेरैचोटि जुन जसलाई मतदान गरेर पठाउनु भयो उहाँहरूले जे जे प्रतिबद्धता गर्नुभयो यहाँहरू समक्ष होइन, यो पुरा गर्नुभयो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यो पुरा भएको छैन, भन्ने बेला भन्छ, गर्ने बेला गर्दैन होइन। व्यवस्थित राम्रो छैन। अब यहाँको सबै छोरा नातिहरू सबै बाहिर जानु परिरहेको छ, यहाँ व्यवस्था केही राम्रो छैन होइन। त्यसैले सबै बाहिर गइरहेछ, अब बुढाबुढी घरमा बसिरहेछ, के गर्ने। यहाँको व्यवस्था छ, एउटा अमेरिका गएको छ, एउटा अस्ट्रेलियामा गएको छ।
तपाईँको पनि छोराछोरी बाहिरै हुनुहुन्छ?
यहाँ गएर के काम गर्ने, केही व्यवस्था मिल्दैन, कानुनको व्यवस्था मिल्दैन, पढेको योग्यता अनुसार काम छैन, काम नभए पढे अनुसार जानु जहाँ पनि जानु पऱ्यो, योग्यता अनुसार यहाँ काम छैन, त्यो किन बस्ने यहाँ भन्छ नातिहरू गयो उतै। ल यति हो।
के छ यता सडकको, यताको सडकको अवस्था चाहिँ कस्तो छ? मेन तपाईँहरूकोतिर चाहिँ समस्या के के समस्याहरू छ?
अहिले त अब बाटो चाहिँ जोरतोर बनिरहेछ, अहिले मिहिनेत गरिरहेछ, एक दुई महिना भयो जोरतोरको साथ काम भइरहेछ, राम्रो भइरहेछ, अहिले राम्रै भइरहेछ काम, राम्रै भइरहेछ, राम्रो हुन्छ अहिले भइरहेछ।
अझै राम्रो हुन्छ भन्ने अपेक्षा। हस्, धन्यवाद यहाँलाई।
हस् हस् हस्।
हजुर, खास गरी चाहिँ हामीले यहाँ काभ्रे पलाञ्चोक क्षेत्र नम्बर 2 का मतदाताहरू जो हुनुहुन्छ उहाँहरूसँगको प्रतिक्रिया यहाँहरू समक्ष राखिरहेका छौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारहरूको जे जति दौडधुपहरू छ र मतदाताहरूमा पनि त्यत्तिकै उत्साह देखिएको छ। 21 गते जो प्रतिनिधि सभाको निर्वाचन हुँदैछ त्यो बेला मतदान गर्नका लागि मतदाताहरूको पनि आतुरता हामीले त्यतिकै देखेका छौँ र विशेष गरी हामीले यो मतदाताहरूको अपेक्षा यसपटक के रहेको छ, कस्ता खालका उम्मेदवारहरू उहाँहरूले छान्न चाहनुहुन्छ र उम्मेदवारहरूसँग उहाँहरूको चाहिँ अपेक्षा के रहन्छ यसपटकको निर्वाचन पछिको अवस्थाको बारेमा र जनताले आशा गरेका, मतदाताले आशा गरेका कुराहरू हामीले यहाँहरू समक्ष राखिरहेका छौँ। हामी अझै योभन्दा अगाडि पनि अलिकति जान चाहन्छौँ। यो सडक बनिरहेको स्थिति छ, विशेष गरी यो जनताका मुद्दाहरू शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, विभिन्न खालका एउटा आधारभूत आवश्यकताहरू छ। त्यो आधारभूत आवश्यकता पनि पुरा नभएको स्थितिमा मतदाताहरू चाहिँ केही परिवर्तन चाहन्छन्, केही यी खालका समस्याको समाधान होस् भन्ने चाहन्छन्। त्यही भएको हिसाबले पनि हामीले विभिन्न क्षेत्रका यहाँ भएका मतदाताहरूसँगको प्रतिक्रिया यहाँहरू समक्ष राखिरहेका छौँ। हामीले देख्न सक्छौँ यहाँ एकदम भिडभाड पनि छ। यहाँको अवस्थाको बारेमा हामी कुराकानी गरिरहेका छौँ। यो सडक, यो अवस्था। नमस्कार, गोलभेडा बेच्दै हुनुहुन्छ?
हजुर हजुर।
के छ, सकिने बेला भएन,
आदि अब हल्का फुल्का बाँकी छ।
बाँकी छ। अनि यहाँलाई चाहिँ चुनाव लागेको छ कि छैन?
छ हामीलाई 20 गते जाने हामी अब घोरालोलाई।
चुनाव लागेको छ? ए, कुन ठाउँमा हो खास चाहिँ?
काभ्रे।
काभ्रे।
हजुर, बस्ने यहीँ हो, काभ्रे चौरी देउराली गाउँपालिका वडा नम्बर 2 मा पर्छ क्या हाम्रो।
बस्ने चाहिँ यतै हो? हजुर।
अनि
तपाईँ चाहिँ खेती गर्नुहुन्छ,
खेती होइन, म व्यापार गर्छु, खेती पनि गर्छु म।
व्यापार चाहिँ गर्नुहुन्छ? कतिको यसपटक चुनावमा भोट हाल्न कतिको आतुर हुनुहुन्छ तपाईँ?
मलाई त धेरै आतुर छ। अनि गाउँ अब देश कसले राम्रो गर्छ त्यसलाई चुनाएर हाल्नुपर्छ।
जसले राम्रो गर्छ उसलाई चुनेर हाल्नुपर्छ होइन?
अनि
के छ तपाईँहरू जस्तो किसान, खेती किसान गर्नेको लागि कतिको समस्या छ
मेरो त समस्या छ नि त, फाइनलले पैसा खाइदियो अनि यसरी गर्नु पर्यो। फाइनलले पैसा थुप्रो खाइदियो नि मेरो।
हो?
अनि
अब जो जितेर आउनुहुन्छ तपाईँले जसलाई मतदान गर्नुहुन्छ त्यो पछि चाहिँ के छ, के अपेक्षा गर्नुभएको?
त्यसले त्यो अब त्यसपछि त अब हामी व्यापार नै त अब के राम्रो हुन्छ अब हामीलाई त्यही अनुसारले चल्ने हो। कि भयो।
हस्, धन्यवाद यहाँलाई।
हस् हजुर।
हजुर, हामीले चाहिँ मतदाताहरूसँगको प्रतिक्रिया यहाँहरूसम्म जोडिरहेका छौँ।
अनि मतदाताले अब फसेको पैसाहरू आउँछ त?
तपाईँको फसेको पैसा अब तपाईँले उठाउनु पर्यो नि,
आउँदैन होला है।
के छ, कसले फसायो, के गर्यो?
मतदाता त हामीले उ गर्छ नि त, हाम्रो त अनि मतदाता त काभ्रेमा जानुपर्छ क्या हामी, चौरी देउराली वडा नम्बर 2 यो किल्पु गाउँ खानादेवीमा पर्छ क्या हाम्रो। तपाईँहरूको चाहिँ यहाँ चाहिँ।
हस्, धन्यवाद। हजुर, हामीले चाहिँ यहाँको मतदाताहरूसँगको प्रतिक्रिया लिइरहेका छौँ। विशेष गरी हामीले यति बेला काभ्रे पलाञ्चोक क्षेत्र नम्बर 2 का मतदाताहरूसँगको प्रतिक्रिया यहाँहरू समक्ष राखिरहेका छौँ। विशेष गरी हामीले यो ठाउँमा देख्न सक्छौँ। नमस्कार,
हजुर नमस्कार।
एकदम धुलो उडिरहेछ है यो ठाउँतिर त, यत्तिकै हो?
यो सडक बनिरहेछ।
हजुर,
अब यो पहिला त निकै धेरै वर्ष अल्झियो, अब अहिले त एकदम युद्ध स्तरमा चलिरहेछ। धुलो उड्यो भन्न मिलेन, ठिकै छ, सहनुपर्छ।
भनेपछि यो पहिला धेरै अड्क्यो,
अड्क्यो त
के कारणले अड्क्यो?
अड्क्यो। अब त्यो विभिन्न खेल छ नि त, ठेकदारहरूको कारण छ, सरकारको कारण छ, विविध कारणहरू छ, चाहिँ अब कमिसनको खेल छ, विविध कारणले अड्क्यो। अहिले पछिल्लो समयमा यो सरकार आएपछि चाहिँ जसरी कुलमान सर चाहिँ भौतिक पूर्वाधार मन्त्री बन्नुभयो, म उहाँको पार्टीको मान्छे होइन है, उहाँलाई चिन्दिनँ, मैले कामलाई मूल्याङ्कन गरेँ, त्यो राम्रो छ।
चुनाव चाहिँ कतिको लागेको छ? चुनाव कतिको लागिरहेको?
मलाई त चुनाव लागेको छैन। नेपाली जनतालाई एउटा कुरा भन्छु म, तपाईँहरूको यसै यो चाहिँ महत्त्वपूर्ण यो प्राइम एसडी मार्फत भन्न चाहन्छु। जसरी नेपालको संस्कृति, सभ्यता, राष्ट्रिय धरोहर मास्नको लागि जसरी लागेर आफ्नो पहिचान सबै सिद्धाउनको लागि, ओम अक्षर खारेज गर्नको लागि, नेपाली वर्णलिपिबाट ओम अक्षर खारेज गर्नको लागि जसले निर्णय गर्यो मन्त्री परिषदबाट, त्यो मुद्दा लड्नेमा म पनि हो, म पनि त्यो समूहमा छु, हामीले जित्यौँ। त्यस्तै स्वस्थानी किताबलाई च्यात्नुपर्छ भनेर संसदमा कुर्लिनेहरूलाई, त्यस्तोहरूलाई अब नेपाली जनताले चिन्नुपर्छ। सरकारी जमिन बेचेर खानेहरूलाई, कृषियोग्य जमिन सबै भूमाफियालाई सुम्पिएर कङ्क्रिटको जङ्गलमा परिणत गरेर आफ्नो राष्ट्रलाई सम्पूर्ण रूपमा परनिर्भर बनाउने अवस्था, गोलीभाँडासम्म पारीबाट ल्याउने अवस्था, त्यो अवस्था सिर्जना गर्नेहरूलाई अब झन् नेपाली जनताले भोट दिनु हुँदैन, नो भोट भन्नुपर्छ। किनभने यो राष्ट्र चाहिँ 82% हामी उ थियौँ, यो ओमकार परिवार थियौँ। यो संविधान बनाउने बेलामा जनतासँग सुझाव माग्न आए, त्यो मागेको सुझाव लगेर पोको पारेर थन्काए। अब त्यस्ताहरूलाई मत दिने नागरिकलाई धिक्कार भन्छु मैले। किनभने अब यही बेला हो, देश बचाउने बेला यही बेला हो, नागरिकले सोच्नुपर्ने बेला यही हो, हैन? त्यस्ता तत्त्वहरूलाई म यो पार्टी ऊ पार्टी भन्दिनँ, जसले आफ्नो राष्ट्रिय झन्डालाई मन पराएन, त्यो बदल्नुपर्छ भन्यो, त्यसले कुनै वंशको प्रतिनिधित्व गर्दैन थियो त्यो राष्ट्रिय झन्डाले, त्यस्तालाई मत दिनु हुँदैन। यो राष्ट्र निर्माण गर्ने राष्ट्र निर्मातामाथि दानवीकरण गर्नेहरूलाई भोट दिनु हुँदैन। जसले यो नेपाली, म नेपाली भएकोमा उसलाई, जसलाई नेपाली भएकोमा उसलाई चाहिँ नि ठिक लागेन, नेपाली हुन, विदेशी हुन नपाएकोमा, कसैको गुलाम हुन नपाएकोमा उसलाई राष्ट्र निर्माता माथि जुन किसिमको प्रतिशोधात्मक चाहिँ नि दानवीकरण गरियो, त्यस्ताहरूलाई मत दिनु हुँदैन। नेपाली जनता काभ्रेको नागरिकलाई भन्छु म। अनि जनताको सुखसँग, दैनिक जनजीविकासँग सरोकार राख्ने, विकाससँग सरोकार राख्ने, न्यायसँग सरोकार राख्ने, मानव अधिकारसँग सरोकार राख्ने त्यस्ता खालका उम्मेदवार हुनुहुन्छ। राष्ट्र राष्ट्रियता, आफ्नो संस्कृति सबैलाई जगेर्ना गर्न सक्ने उम्मेदवार जो हुनुहुन्छ त्यस्तालाई मत दिनुहोस्, त्यस्तो भन्छु म।
म यो ऊ भन्दिनँ है, त्यो हेर्नुहोस् कसले गरिरहेको छ, विगतमा राष्ट्रघात गरेको को को थिए सबैलाई खोज्नुहोस्, हेर्नुहोस् होइन। त्यस्ताहरूलाई चाहिँ यो देशमा 34 वर्ष शासन गर्दाखेरि यो देश कहाँ पुऱ्याए त्यो खोजी गर्नुहोस्। त्यो खोजी गरेर को को दोषी छन् त्यो दोषीलाई मत दिनु हुँदैन। यति बेला हो नेपाली जनताले देश जोगाउने बेला।
अब चुनावपछि चाहिँ के अपेक्षा गर्नुहुन्छ देश होइन, समग्र यो क्षेत्र?
चुनाव यो देश अझै पनि भूराजनीतिक चक्रव्यूहको उसमा फस्छ। चुनाव भए पनि नभए पनि फसिसक्यो। किनभने जसरी हामी असंलग्न परराष्ट्र नीति बोकेको मुलुकले गएर युक्रेनलाई मत हाल्यौँ, जबकि दुईटा छिमेकी मुलुक, दुईटा ठुला मुलुकले तटस्थ बसे। अमेरिकाले 3 वर्षको नीति चेन्ज गर्यो, आफ्नो पूर्व नीति चेन्ज गर्यो होइन। अनि त्यसपछि जसरी हामीले जीएसआईमा संलग्न हुने आशय देखायौँ, जसरी हामीले विविध खेलहरू चाहिँ अवाञ्छित विदेशी अवाञ्छित गतिविधिहरू यो देशभित्र भित्रिन दियौँ, त्यसपछि नै हाम्रो देशको चाहिँ जुन किसिमले राष्ट्रिय भूराजनीतिक चपेटामा परेको छ, त्यो भूराजनीतिक चपेटामा परेको अवस्थामा र यो संविधानले पनि निकास दिने अवस्था छैन। किनभने यो प्रणालीले, यो निर्वाचन प्रणालीले कहिले पनि चाहिँ समाधान दिँदैन। तपाईँको विदेशमा बसेको नागरिक त्यसले मोबाइल पठाएको चाहिँ हुने, त्यसले पैसा कमाएर रेमिट्यान्स चाहिँ पठाउनु हुने, त्यो युवाले यो देशमा पैसा पठाएर यो देश चाहिँ चल्न हुने, अनि त्यो विदेशमा रहेको नागरिकले एउटा समानुपातिक आफ्नो देशको जनप्रतिनिधि छान्नलाई मत दिन नपाउने, त्यस्तो अन्यायपूर्ण व्यवस्था निर्वाचनपछि पनि समाधान हुँदैन।
भनेपछि विदेशमा हुने जो टाढा टाढा हुनुहुन्छ उहाँहरूले पनि मतदान गर्न पाउने व्यवस्था बारम्बार कुरा त उठ्यो यो होइन, तर यो भएन क्या,
होइन, किन सर्वोच्चले आदेश दिइसकेको छ। निर्वाचन आयोगले पहल गर्दा दलहरूले मानेनन्, आफू हार्ने डरले मानेनन्, आफू हार्ने डरले।
किन मारेनन्? विदेशमा भएको जतिले चाहिँ आफूलाई।
जुन विदेशमा सिस्टम देखेको छन्, जुन न्यायमा चल्छ, सिस्टममा चल्छ, जुन चरम राजनीतिकरण गरिँदैन, हर राज्यको निकाय हरेक निकायलाई चाहिँ नि राजनीतिको चाहिँ नि उसमा पारेर बाँधेर राखिँदैन, कजाइँदैन, काबुमा राखिँदैन होइन। स्वतन्त्र हुन्छ हरेक निकाय, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको एउटा चाहिँ नि शक्ति पृथकीकरणको सिद्धान्तमा भइरहेको हुन्छ। तर हाम्रो मुलुकमा त त्यो छैन नि। त्यस कारणले विदेशमा रहेको युवाले घरमै बसेर मोबाइलबाट सुविधा चाहिँ नि आफ्नो डेलिभरी लिन्छन्, आफ्नो चाहिँ नि धाउनु पर्दैन, झन्झटी बेहोर्नु पर्दैन। विदेशमा बसेकोले सबै देखाएको छन्। हाम्रो मुलुकमा पनि त्यही होस्। अहिलेको युगमा, अहिलेको चाहिँ ग्लोबलाइजेसनको युगमा एउटा मुलुक मात्र त्यस्तो अविकसित भएर कसैको चाहिँ नि विचारमा कसैको दासत्वमा जड्किएर बस्दैन। त्यस्तो कारणले गर्दा हो।
हस्, धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हजुर, हामीले विशेष गरी यो काभ्रे पलाञ्चोक क्षेत्र नम्बर 2 का मतदाताहरूसँगको प्रतिक्रिया यहाँहरूसँग राखिरहेका छौँ। यहाँ दिदी हुनुहुन्छ, नमस्कार।
नमस्ते,
हजुर, शुभ नाम,
मेरो राधिका चौलागाई हो, कार्तिकी देउराली, चौरी पोखरी।
घर चाहिँ? के छ, कतिको व्यापार भइरहेको छ? कति समयदेखि भयो हजुरले यो व्यापार गर्नुभएको?
भयो 4-5 वर्ष
यत्तिकै गर्नुभएकै 4-5 वर्ष भइसक्यो।
भइसक्यो।
कस्तो छ व्यापार?
ठिकै, खाँदैनन्, कहिले कहिले खान्छन्, त्यस्तै त हो नि।
तपाईँलाई चाहिँ चुनाव लागेको छैन?
चुनाव लागेको छ यी।
चुनाव लागेको छ।
यही हो।
भोट दिन जानुहुन्छ कि जानुहुन्न?
अब के जानु, अब आएपछि दिएर भएन, अब अहिले नै हेर्नुपर्छ, हेर्नुपर्छ, जानुपर्छ।
हजुर, जानुहुन्छ। के छ त्यहाँको चुनावी अवस्था कस्तो छ? यहाँहरूको अब यसपटक कस्तो व्यक्तिलाई मतदान गर्न चाहनुहुन्छ, के छ, गफ हुन्छ?
अब अहिले आएको सरकारलाई दिनुपर्छ।
अब चुनावपछि चाहिँ के भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर,
चुनावपछि नेपालमा चाहिँ के व्यवस्था भइदिए हुन्थ्यो, के भइदिए हुन्थ्यो भन्ने लाग्छ?
यो हिजो मरेका छोराछोरीको न्याय भइदियो हुन्थ्यो, हाम्रा नि छोराछोरीको न्याय भइदियो हुन्थ्यो भने जस्तो लाग्छ। अब हाम्रो त यसै गयो उसै गयो, बच्चाहरूको भविष्य आइदियो हुन्थ्यो जस्तो लाग्छ,
बच्चाहरूको भविष्य चाहिँ सुनिश्चित होस् भन्ने लाग्छ।
भने जस्तो लाग्छ मलाई। हिजो धेरै आमा रोए, अब नि रुनु नपरोस्।
के छ तपाईँको छोराछोरी
मेरो छोराछोरी एउटा छोरो जापान छ, छोरी बिहाएर कान्छो छोरो घरमै छ।
घरमै हुनुहुन्छ भनेपछि अबको भविष्य, अबको पुस्ताको भविष्य चाहिँ सुनिश्चित,
बाहिर भएको युवा जति सबैले यहाँ रोजगार पाओस् क्या, उहाँ अर्काको देशमा दुःख पाख, खाइ नखाइ नसुती नसुती गर्नु परेछ। यहाँ सानो बरु 15,000को जागिर भयो भने रोजगार होस् कि,
त्यो अवस्था छैन, रोजगार पाउने अवस्था अहिले
यहाँ नेपालमा छैन। केही केही ठुल्ठुला मिसिनहरू नि चलाएनन्, केही चलाएनन्, के को रोजगार पाउनु? हामी त यस्तो धुलो खानुपर्छ।
धुलो छ एकदम है यो बाटो।
हेर्नु त यस्तो धुलोमा दिन रातै खट्नुपर्छ, 500 1000 कमाउनलाई।
बिहान कति बजीदेखि हिँड्नुहुन्छ तपाईँ?
बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म बेच्यो भने 500 रुपियाँ कमाइँदैन।
500 रुपियाँ कमाइ हुन्छ, त्यो नाफा हो।
नाफा हुन्छ, 500 रुपियाँ चाहिँ नाफा हुन्छ।
यसै गरी दैनिक खटिरहनु
नखटे त बच्चै पाल्न सकिँदैन अनि। हेर्नु त, त्यही हो। हिजो आमाहरू धेरै रोए, त्यो आमाहरूले अब चाहिँ रुनु नपरोस्, अबको बच्चाहरूलाई चाहिँ हेरेरै सुविधा आओस् के, त्यही भनेर हामीले भोट दिन्छौँ।
त्यही भनेर। हस्, धन्यवाद यहाँलाई।
हस्।
हजुर, हामीले चाहिँ यति बेला बनेपा चारदोबाटोमा यहाँका मतदाताहरूसँगको प्रतिक्रिया लिइरहेका छौँ। हामी निर्वाचनको सम्मुखमा छौँ। विशेष गरी निर्वाचनमा कस्ता खालका उम्मेदवारलाई चाहिँ यसपटक हामीले चयन गर्ने र विभिन्न परिस्थितिले सृजना भएको यो निर्वाचनमा चाहिँ यसपटक कस्ता खालका उम्मेदवार चाहिँ मतदाताले रुचाउनुहुन्छ, समग्रमा चाहिँ देश विकासका लागि कस्ता खालको यो उम्मेदवारको खाँचो छ भन्ने विभिन्न खालका कुराहरू, विभिन्न खालका मतदाताका विचारहरू हामीले यहाँहरू समक्ष राखिरहेका छौँ। हामीले अन्य स्थानमा गएर पनि निर्वाचनका विषयमा मतदाताहरूसँग प्रतिक्रिया लिने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।